संसारको सृष्टि, शून्यताबाट ब्रह्माण्ड संसारको सृष्टि। बीएससी कृषि पढ्दा जीवनको सबभन्दा सानो तत्व जीन भनेर अध्ययन गर्दा रमाइलो लाग्थ्यो। मास्टर डिग्री गर्दा डीएनए बारे अध्ययन गर्दा अचम्मको रमाइलो लाग्थ्यो। डाक्टर गर्दा न्युट्रोन्स, प्रोटन्स, इलेक्ट्रोन्स सम्मको सम्भावना र यिनीहरूको फङ्सन्स सम्म बुझ्न कोसिस गरिएको थियो। तर यिनीहरू कुन शक्तिको आधारमा जोडिएका छन्, आकर्षित छन्, यसमा भएको खाली ठाउँ स्पेसको औचित्य बुझ्न सकिएको थिएन। अझ यी न्युट्रोन्स, प्रोटन्स र इलेक्ट्रोन्सको परिमाणको आधारमा पदार्थहरू सृष्टि हुने हुँदा यसबारेमा धेरै कुराहरू प्रस्ट्याउन बाँकी नै छ। विज्ञानद्वारा यी सब कुरा पत्ता लगाउन अझ धेरै नै वर्ष लाग्नेछ। आध्यात्मिक तर्फबाट हेर्दा पनि धेरै कुराहरू प्रष्ट बुझ्न समय लाग्ने मात्र नभई भगवानको कृपामा भर पर्छ जस्तो लाग्छ। तर एउटा कुरा के प्रष्ट देखियो भने वैज्ञानिक अध्ययन गर्दा संसारको सृष्टि न्युट्रोन, प्रोटन्स एन्ड इलेक्ट्रोन्स आदि अति सूक्ष्म तत्त्वहरूबाट भएको हाइपोथेसिस प्रयोग गरेर हेर्दा आकाश, वायु, तेज, जल र पृथ्वी तत्त्वहरूको घनत्वमा भर परेको देखिन्थ्यो। उदाहरणको लागि कम घनत्व भएमा अक्सिजन बन्छ र बढी घनत्व भएमा फलाम बन्छ। विज्ञानको हिसाबले हेर्दा पनि त्यो भन्दा सूक्ष्म तत्त्वहरू हेर्न र देख्न क्षमता छैन, त्यसकारण शून्य बराबरै छन्। यी कुराहरूलाई आध्यात्मिक हिसाबले हेर्दा पनि सोही कुरा देखिन आउँछ। सबै शून्यबाट नै सुरु भएको देखिन्छ। हाम्रो शास्त्र अनुसार आदिशक्ति श्री माहामाया मणिद्वीपमा अष्ट मातृकाहरुसँग निराकार स्वरूपमा रहेर सबै ब्रह्माण्डको सञ्चालन गर्नुहुन्छ। मणिद्वीप भनेको मणि जस्तै चम्कने प्रकाशयुक्त अति नै सूक्ष्म तत्त्वहरूबाट भरिएको द्वीप भन्ने बुझिन्छ। यो द्वीपमा ज्यादै बृहत प्रकाश र मणि जस्तो चम्कने कणहरूले गर्दा कसैले हेर्न पनि सक्दैनन्। यसै मणि जस्तो चम्कने अति सूक्ष्म तत्त्वहरूबाट आकाश तत्त्वको सृष्टि हुन्छ। यसले सम्पूर्ण आकाश नै ढाक्दछ। यसै आकाश तत्त्वभित्र पुरुष वा आत्मा तत्त्व समावेश हुन्छ। यसमा प्रशस्त खाली ठाउँ पनि हुन्छ। आकाश तत्त्वको एक मात्र गुण शब्द हो। यही नै सृष्टिको आधार हो। आकाश तत्त्वहरूको बढी हलचलबाट वायु तत्त्वहरूको सृष्टि हुन्छ। वायु तत्त्वको गुण शब्द र स्पर्श हो। श्री महामायाको तेस्रो आँखाबाट तेज तत्त्वको सृष्टि हुन्छ। तेज तत्त्वको गुण शब्द, स्पर्श र रूप हो। तेज तत्त्वको प्रभावले वायु तत्त्वको हलचलबाट जल तत्त्वको सृष्टि हुन्छ। जल तत्त्वको गुण शब्द, स्पर्श, रूप र रस हो। सबै तत्त्वहरूको मिश्रणबाट पृथ्वी तत्त्वको सृष्टि हुन्छ। यसको गुणहरू शब्द, स्पर्श र रूप, रस र गन्ध हो। यसरी पाँच तत्त्वहरूको सृष्टि हुन्छ, जुन साकार रूपमा देखिन्छ अर्थात् हेर्न सकिन्छ। यसरी शून्यताबाट पहिले देखिने सृष्टि पञ्चतत्त्वहरू नै हुन्। बौद्ध धर्मावलम्बीहरू यस ब्रह्माण्डको सृष्टि अलौकिक ईश्वरले नभई पञ्चतत्त्वहरूबाट भएको विश्वास गर्दछन्। बौद्ध धर्मावलम्बीहरूको मान्यता अनुसार आकाश शून्यतामा उत्पन्न हुन्छ। आकाशमा वायु उत्पन्न हुन्छ। वायुले अग्नि, ताप र अग्निको कारण जल सृष्टि हुन्छ। सबैको संयोजनबाट पृथ्वी र पृथ्वीमा प्राणी सृजना भयो, जसलाई बौद्धवादीहरू शून्यताबाट ब्रह्माण्डको सृष्टि भएको मान्दछन्, जुन सत्यलाई ईस्वी पूर्व 523 वर्ष पहिले नेपालको लुम्बिनीमा जन्मिनुभएका गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि विश्व सामु उजागर गर्नुभएको थियो। शून्यताको सारमा राजेश आध्यात्म लेख्दछन्, पृथ्वी जलमा मिल्छ, जल अग्निले सुकाउँछ, अग्निलाई वायुले निभाउँछ र वायु आकाशमा हराउँछ। यसरी शून्यताबाट सृजित सृष्टि शून्यतामै नै बिलाएर जान्छ। यसरी बुद्धयान शून्यबाटमा आधारित वैज्ञानिक धर्म हो भन्ने मान्यता छ। वेद र वैदिक शास्त्र अनुसार वंशकल्पमा यो संसार जलामय थियो। विष्णु जलमा शेषनागमाथि योग निद्रामा निदाएका थिए। त्यस्तो योग निद्रामा निदाएको बेलामा विष्णुको नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गरेर बसेका थिए। सो समयमा विष्णुको कानबाट कानेगुजी जलमा खसेर मधुकैटभ दैत्य दुई उत्पन्न भए। ती दुवै दैत्यले कठोर तपस्या गरेर योग मायालाई प्रसन्न पारेर वरदान पाएर शक्तिशाली बने। यसरी वरदान पाइसकेपछि तिनीहरू जलक्रीडा गर्दै हिँडे। यसरी घुम्दा घुम्दै उनीहरूले कमलमा प्रशासनमा बसेका ब्रह्मालाई देखेर त्यहाँबाट हटाएर आफूहरू बस्न चाहे। ब्रह्माले योगमायाको आराधना गरेर विष्णुलाई जागा गरिदिन आग्रह गरे। योगमायाले विष्णुलाई जागा गराइदिए। विष्णुले 5000 वर्षसम्म युद्ध गर्दा पनि मधुकैटभ दैत्यहरूलाई हराउन सकेनन्। विष्णु थाकेर योगमायाको आराधना गरे। योगमायाको सल्लाह, सुझाव र वरदान पाएर मधुकैटभलाई वध गर्न सके। तिनै दैत्य दुईको बोसो जमेर पृथ्वी माटो भए, मासु पर्वत भए र हाड पत्थर भए। त्यो देखेर ब्रह्मालाई सृष्टि गर्न सुरुबाट गर्न बीज फेला परे जस्तै भयो। यसमा पञ्चतत्त्वहरूको उत्पत्ति खुलाएको देखिँदैन। सृष्टिको क्रम सिधा ब्रह्माबाट देखाइएको छ। काठमाडौँ उपत्यकामा शैव शाक्त धर्मावलम्बीहरूले पनि यस ब्रह्माण्डको सृष्टि र प्रलय शून्यबाट सुरु भएर शून्यतामा विलीन भएर जान्छ भन्ने मान्यता राख्छन्। तर यसमा मुख्य फरक के छ भने त्यो शून्यता भनेको के हो? सबै धर्मावलम्बीहरू अति सूक्ष्म शून्य रूपमा रहेर सबैलाई शून्य बराबरै राखेर निराकार स्वरूपको श्री महामायाको इच्छाबाट यो ब्रह्माण्ड संसार सृष्टि हुन्छ भन्ने मान्यता छ। श्री महामायाको इच्छा जागेपछि ईश्वरीय सृष्टिबाट सृष्टिको क्रम सुरुवात हुन्छ। यस ईश्वरीय सृष्टिमा पञ्चतत्त्वहरूको उत्पत्ति हुन्छ। यही ईश्वरीय सृष्टिमा स्वर्ग, मर्त्य र पाताल तीन लोकहरू पनि सृष्टि हुन्छ। यसै ईश्वरीय सृष्टि अन्तर्गत सत्व, रज र तम तीन गुणहरूको सृष्टि हुन्छ। यही ईश्वरीय सृष्टि अन्तर्गत ब्रह्मा, विष्णु र रुद्रको सृष्टि हुन्छ। ईश्वरीय सृष्टि अन्तर्गत रुद्र सबै धारण गरेर शक्तिसँग बसेर शिवशक्तिको स्वरूपमा रहन्छ। यसरी शैव शाक्त धर्मावलम्बीहरू आदिशक्ति श्री महामायाको इच्छा बमोजिम उहाँबाट ईश्वरीय सृष्टि भएपछि मात्र सृष्टिको क्रम सुरुवात हुन्छ भन्ने मान्यता राख्दछन्। तर बौद्धवादीहरू शून्यताबाट ब्रह्माण्ड संसारको सृष्टि भएको मान्दछन्। यसमा अलौकिक ईश्वरले नभई पञ्चतत्त्वहरूबाट भएको विश्वास गर्दछन्। तर शैव धर्मावलम्बीहरू पञ्चतत्त्वहरूको उत्पत्ति र प्रलय आदिशक्ति श्री महामायाबाट हुन्छ भन्ने मान्यता राख्दछन्। यी पञ्चतत्त्वहरूको एक पटक श्री महामायाबाट सृष्टि भएपछि सोही परिमाणमा रहिरहन्छ, न घट्छ न बढ्छ। आकार र प्रकार फरक हुन सक्छन्। यी पञ्चतत्त्वहरूको नष्ट पनि श्री महामायाबाट महाप्रलय गरेपछि मात्र हुन्छ। यी पञ्चतत्त्वहरूको विलीन पनि श्री महामाया अति सूक्ष्म तत्त्वहरूको रूपमा शून्यको रूपमा शून्यमा नै रहन्छ। कारण श्री महामाया आफ्नै अति नै सूक्ष्म रूपमा शून्यकै रूपमा रहन्छन्। यसरी यसमा शून्यताको मतलब अति नै सूक्ष्म, हामीले हेर्न देख्न नसकिने निराकार स्वरूपको भएको कारण फरक भएको पाइन्छ।